खबर। नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, डाक्टर उत्पादन गर्ने कलेज अर्थात् मेडिकल कलेज, जहाँ बिरामीको जाँच पनि गरिन्छ, तर यस्तो संवेदनशील संस्था सञ्चालनको बहानामा कमाउ धन्दा गर्ने र सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गर्नेहरूको हालीमुहाली छ हाम्रो देशमा। केही दिन अघि हामीले त्यस्तै एउटा ननेको लाग्ने खबर प्रसारण गरेका थियौँ। खबर थियो वीरगञ्ज स्थित एउटा मेडिकल कलेजको। मेडिकल कलेजमा पढ्ने विद्यार्थीले स्वास्थ्य सम्बन्धी प्रयोगात्मक अभ्यास गर्नुपर्छ र वीरगञ्जको उक्त मेडिकल कलेजले अबोध बालवालिकालाई नै प्रयोगशाला बनाइरहेको छ। जब हामीले यो खबर प्रसारण गर्यौं त्यसपछि सम्बन्धित नियमन निकायले पनि चासो दिएको छ। आज हामी यही संवेदनशील खबरको फलोअप लिएर उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ।
यो प्रदेश नम्बर 2 अन्तर्गत पर्साको वीरगञ्ज महानगरपालिका। यहाँबाट करिब 3 किलोमिटर दक्षिण अर्थात् वीरगञ्जको छपकैया भन्सार नजिकै रहेको यो MB Kedia medical dental college, जसको पुरा नाम महावीर ब्रिजलाल केडिया कलेज। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई विगत 7 वर्षदेखि सञ्चालनमा रहेको एमबी केडिया डेन्टल कलेज आवरणमा त निकै ठुलो जस्तो लाग्छ, तर कलेजभित्रको हरकत निकै डर लाग्दो छ। यो डेन्टल कलेजले गरिब तथा अनाथ बालबालिकाको शरीरलाई नै प्रयोगात्मक अभ्यास गर्ने प्रयोगशाला बनाइरहेको तथ्य एबी न्युज खबरले पाएको छ। जुन यथार्थ तपाईँ दर्शकलाई पत्याउन पनि गाह्रो होला, तर यही हो यथार्थ। यस कलेजका विद्यार्थीले गरिब तथा अनाथ बालबालिकाको शरीरमाथि प्र्याक्टिकल गरिरहेको खबर पाएपछि यथार्थ बुझ्नका लागि हामी वीरगञ्ज पुग्यौँ। सुरुमा हामीले कलेज परिवारका स्थानीयसँग कुरा गऱ्यौँ। उनीहरू भन्दै थिए, हामी दाँत उपचारका लागि उक्त कलेज गएका छैनौँ, कोही गएको पनि थाहा छैन, तर बालबालिकाको आवत जावत भने देखिने गरेको छ। उनीहरूले जे भने त्यही जस्ताको तस्तै पत्याइहाल्नु हाम्रा लागि कमजोरी हुन सक्थ्यो। त्यसैले हामी आफैले कलेजको अवलोकन गऱ्यौँ र हामीले पनि उपचारका लागि आउने बिरामीको सङ्ख्या शून्य जस्तै भेट्यौँ। यसैबाट हामीलाई आशंका लागिसकेको थियो कि कलेजमा केही न केही गडबडी छ र बिहानैदेखि हामी एमबी केडिया डेन्टल कलेजकै वरिपरि घुम्यौँ। जब बिहानको 10:30 बज्यो त्यसपछि दुईजना बीडीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थीले वीरगञ्ज भन्सार क्षेत्रबाट दुईजना बालकहरू ल्याए। त्यसपछि हामीले ती विद्यार्थी र बच्चालाई रोक्यौँ र केही कुरा सोध्न थाल्यौँ। नाम रोशन कुमार, घर भन्सार एरिया, आमा बुबा घरमा। एकपटक बच्चाकै कुरा हेर्नुहोस्।
भन्सार।
अनि आमा बुवा कहाँ? आमा बुवा कहाँ हुनुहुन्छ?
घरमा।
हँ?
घरमा।
घरमा के भएको छ?
के पनि के पनि।
हँ?
हामीलाई जे सूचना प्राप्त भएको थियो त्यसकै प्रमाण थियो यो। तर जसले ती बच्चा ल्याएका थिए उनले बच्चासँग थप कुरा गर्न दिएनन् र हतार हतार दुवै बच्चालाई अस्पतालभित्र लगे। हो, जो बच्चा यसरी ल्याइयो उनीहरूलाई केही पनि नभएको त प्रमाणित भइसक्यो। यति हो, विद्यार्थीहरूले चाउचाउ र बिस्कुटको प्रलोभनमा बच्चालाई प्र्याक्टिकलका लागि अस्पताल ल्याएका हुन्। हामी उनीहरूको पिछा गरिरहेका थियौँ। त्यसपछि उनीहरूले दुवै बालकलाई भित्रको कोठामा लगे र दाँत जाँच गर्न थाले। भित्र जाँदा अरू 3 बालबालिकाको दाँत पनि प्र्याक्टिकल अभ्यासका लागि प्रयोग भइरहेको देखियो। उनीहरूले हामीलाई भिडियो क्यामेरामा कैद गरेको देखेर शङ्का गर्न थाले। त्यही बीच हामीले सबै बालबालिकाको विस्तृत विवरण पनि माग्यौँ। यति भइसक्दा विद्यार्थी र कलेज प्रशासन क्यामेरा बन्द गर्न भन्दै हामीसँग प्रतिवाद गर्न थाले।
भिडियो बन्द गर्नु तपाईँ भिडियो बन्द गर्नु, मेरो कुरा मान्नु, तपाईँ भिडियो बन्द गर्नु, तपाईँ भिडियो बन्द गर्नु, मलाई पनि हात नछोड्नु, तपाईँ भिडियो बन्द गर्नु, भिडियो बन्द गर्नु तपाईँहरू।
उनीहरूको यस्तो जवाफपछि फेरि हामीले त्यहाँ उपचार भइरहेको बालबालिकालाई ल्याइनुको कारण र उनीहरूको अभिभावकका बारेमा जिज्ञासा राख्यौँ, जसको चित्त बुझ्दो जवाफ उनीहरूसँग थिएन। बरु यो कुनै अवैधानिक काम नभएको र अन्यत्र पनि यस्तै हुने गरेको तर्क गरिरहेका थिए। त्यसपछि हामीले ती बच्चाहरूका अभिभावकलाई भेट्यौँ र उनीहरूलाई त्यसबारे केही जानकारी नै नभएको थाहा पायौँ।
बच्चाहरूलाई नि अब के राम्रोको लागि लिएर गएको हो कि नराम्रोको लागि लिएर गएको हो, अब त्यसको लागि त गर्नुपऱ्यो।
बच्चा आउँछ लगिहाल्छ, अब गार्जियन घरमा बस्दैन, कमाउने मान्छे गइहाल्छ, अब बच्चाहरू हुन्छ लगेछ, अब भित्र लगेर के गर्छ अब उनीहरू फेरि पुऱ्याउँछ कि पुऱ्याउँदैन त्यो पनि मलाई थाहा छैन। तर बच्चाहरू यिनीहरू लग्छ, दोकान घर घर घुमेर खोज्छ हेर्छ।
उताबाट बिस्कुट सिस्कुट के किनेर थमाउँछ। अब भित्र के गर्छ हामीलाई थाहै चल्दैन। अब दाँतको इलाज गर्छ के गर्छ थाहा चल्दैन।
भनेपछि यो अभिभावकहरूलाई पनि थाहा हुँदैन?
अह, थाहा हुँदैन। सबै मान्छे कमाउनु जान्छ, गरिब मान्छे, गरिब ए फेरि इलाज गर्छु लगेर लिएर जान्छ। त्यही हो डेलीको।
भविष्यमा दाँतका डाक्टर बन्ने सपना देखेका यी विद्यार्थीको भविष्यसँग एमबी केडिया डेन्टल कलेजले बेइमानी गरेको छ। त्यसो त नियमअनुसार बालबालिकामाथि यस्ता प्रकारका कुनै पनि प्रयोग गर्न पाइन्न, जसलाई कानुनले पनि रोक लगाएको छ।
बालबालिकाको क्षेत्र भनेको असाध्यै संवेदनशील क्षेत्र हो। उनीहरूमाथि अनधिकृत रूपबाट कुनै पनि खालको प्रयोग गर्न पाइँदैन र बालबालिकालाई स्वास्थ्य भनेको कुनै पनि स्वास्थ्य संस्थाले लगेर प्रयोग गर्दै गर्दा सहमतिमा, भलै असल नियतले गरिएका काममा पनि सहमतिमा गर्नुपर्छ, सहमतिमा हुनुपर्छ। त्यति मात्रै जिल्ला प्रशासन कार्यालयले भन्न सक्छ। आयो भने बालबालिका सम्बन्धी ऐनअनुसार कानुनअनुसार उनीहरू कारबाहीको भागीदार हुनुपर्छ, हुन्छ।
हो, पढाइ भनेकै मर्यादित हुन्छ, त्यसमा पनि मेडिकलतर्फको पढाइ झनै संवेदनशील र मर्यादित हुनुपर्छ। तर यसरी प्रयोगात्मक अभ्यासको नाममा कलेजले देखाएको गैर जिम्मेवारी र विद्यार्थीका लागि सिर्जना गरिएको बाध्यात्मक परिस्थिति माफीयोग्य छैन।
हो, त्यहाँ जे भइरहेको छ त्यो माफी योग्य छैन। आफ्ना छोराछोरी यसरी मेडिकल कलेजले प्रयोग गरिरहेको बाबुआमालाई थाहा नै छैन। अनि जसले यो काम गरिरहेका छन् उनीहरू यसलाई सामान्य ठानिरहेका छन्। यसबारे नियमन गर्ने निकायको जवाफ बाँकी नै छ। दर्शकवृन्द, एउटा मेडिकल कलेजको कर्तुत जसले अबोध बालबालिकालाई प्रयोगशाला बनाइरहेको छ। जब हामीले कलेजको यो हरकतको बारेमा थाहा पायौँ र आफै स्थलगत रूपमा अवलोकन गरी प्रमाणित पनि गर्यौँ, त्यसपछि त्यस्तो गलत काम गर्ने विद्यार्थीले दाबी गरे कि हामी गलत छैनौँ। उनीहरूको भनाई जाँच गर्न हामी ती प्रयोगशाला बनेका बालबालिकाको घर पनि पुग्यौँ। जब कलेजको गलत हरकत प्रमाणित भयो त्यसपछि मात्रै हामीले खबर बनाएका हौँ। अनि यो खबरका बारेमा स्वास्थ्य मन्त्रालय र मेडिकल काउन्सिलले पनि चासो देखाएका छन्। वीरगञ्ज स्थित एमबी केडिया डेन्टल कलेजले अनाथ तथा गरिब बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाएको खबरप्रति सरोकारवाला निकायहरूले चासो व्यक्त गरेका छन्। केही साता अघि एभिन्युज खबरमा उक्त डेन्टल कलेजले बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाएको खबर प्रसारण गरेका थियौँ हामीले। त्यही विषयलाई लिएर नेपाल मेडिकल काउन्सिलले कलेजले गर्नै नहुने काम गरेको भन्दै दुःख व्यक्त गरेको छ। एभिन्युज खबरसँग कुरा गर्दै काउन्सिलका प्रवक्ताले भने, कलेज सञ्चालनको विषयमा नेपाल मेडिकल काउन्सिलले 2017मा मेडिकल कलेज सञ्चालन गर्ने निर्देशिका ल्याएको छ। त्यही अनुसार नै डेन्टल कलेजहरू सञ्चालन हुनुपर्छ, तर केडिया डेन्टल कलेजले त्यसको उल्लङ्घन गरेको छ।
100 बेडको जेनरल अस्पताल र के भन्नुहुन्छ भने हामीले दुई किसिमको क्राइटेरिया बनाएको छौँ। 50 विद्यार्थी इन्टेक गर्ने र 75 विद्यार्थी इन्टेक गर्ने। 50 विद्यार्थी इन्टेक गर्नेको लागि 100 बेडको 100वटा चेयरसहितको डेन्टल अस्पताल 4 वर्षभित्रमा खडा भएको 4 वर्षभित्रमा र 75 पढाउने हो भने 150 चेयरसहितको डेन्टल अस्पताल खडा भएको 4 वर्षभित्रमा त्यो हुनुपर्छ। बेसिक साइन्सका 6वटै डिपार्टमेन्ट हुनुपर्छ, प्लस हो डेन्टल मेटेरियल्स र ओरल एनाटोमीको छुट्टै डिपार्टमेन्ट हुनुपर्छ। क्लिनिकल साइन्समा गएर डेन्टिस्ट्रीका 9वटा डिपार्टमेन्ट डेन्टल साइन्सका र मेडिसिनतर्फका मेडिसिन, सर्जरी, एनेस्थेसिया डिपार्टमेन्ट हुनुपर्छ।
केडिया डेन्टल कलेज सञ्चालन भएको यतिका वर्ष भयो, तर आजसम्म उसको आफ्नो अस्पताल छैन। यसबारे काउन्सिलले पटक पटक सचेत गराएको छ, तर निर्देशिकामा भएको मापदण्ड अनुसार कलेज सञ्चालन भइरहेको छैन अझैसम्म पनि, जसका कारण काउन्सिलले उक्त कलेजलाई बन्द गर्नुपर्ने निर्देशन नै दिएको छ।
एमबी केडियाको हकमा कसरी खडा भयो भन्ने प्रश्न त्यो तफसिलका विषयवस्तु भयो। तर हालको अवस्थामा उहाँहरूसँग 100 शय्याको आफ्नै अस्पताल नरहेको प्राइमेरी रिजन त्यो रह्यो र अर्को उहाँहरूको 100 शय्याको डेन्टल अस्पताल पनि सक्रिय रूपमा सञ्चालित नरहेको, बिरामी नरहने, शिक्षकहरू नरहने अवस्था रहेको हुँदाखेरि बन्द गरेको।
उनी भन्दै थिए, 2 वर्षदेखि हामीले उक्त कलेजलाई विद्यार्थी दिएनौँ र लागेको थियो अब विगतमा गरेको गल्तीहरू दोहोऱ्याउने छैन, तर त्यसो भएन। बरु थप नकारात्मक खबर आइरहेका छन् जुन सरासर गलत हो।
अब यो एमबी केडियाको हकमा जुन तपाईँले सोधिरहनु भएको छ, यो हकमा मैले भनिसकेँ, तपाईँले भने जस्तो बिरामीको बच्चाको आफन्तलाई जानकारी नभइकन कसैले लगेर गर्छ भनेदेखि गैर कानुनी हो, भोलिको दिनमा कारवाही हुन्छ। अभिभावकको स्वीकृति बिना गर्दैछ भने कारवाही हुन्छ। तर फेरि पनि मैले भनेको थिएँ, हेर्नुहोस्, हामीसँग दर्ता नभएको चिकित्सक हो भनेदेखि हामीले हाम्रो आफ्नो कारवाही गर्ने क्षेत्राधिकार छैन। हामीले कलेजलाई गर्न सक्ने कारवाही भनेको उसलाई पढाउन नदिने, त्यस किसिमको कारवाही, त्यो कारवाही गरि नै रहेका छौँ, जारी नै छ अवस्था। तपाईँ आफैले भनिसक्नु, विगत 2 वर्षदेखि बन्द छ कलेज। यी यस्तै गतिविधिहरूका कारण बन्द हुने हुन् कलेजहरू। तर अब योभन्दा बढी माथि अब अरू फर्दर कारवाही गर्नुपर्ने निकाय भनेको स्वास्थ्य मन्त्रालय हो, जिम्मेवार निकाय हो। उसले कतिको जिम्मेवारी वहन गर्छ भन्ने कुरा त स्वास्थ्य मन्त्रालयलाई नै सोध्नु पर्ला।
भविष्यमा दाँतका डाक्टर बन्ने सपना देखेका यी विद्यार्थीहरूको भविष्यसँग एमबी केडिया डेन्टल कलेजले बेइमानी गरिरहेको छ। त्यसो त नियम अनुसार बालबालिकामाथि यस्ता प्रकारका कुनै पनि प्रयोग गर्न पाइन्न, जसलाई कानुनले पनि रोक लगाएको छ। जसरी यो कलेजले बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाइरहेको छ, यो सामान्य कमजोरी या लापरवाही होइन। स्वास्थ्य जस्तो विषय, त्यो पनि अबोध बालबालिकाको, यसरी आफू खुसी गर्ने छुट कसैलाई छैन। अज्ञानता र सोझोपनाको फाइदा उठाउँदै जे भइरहेको छ त्यो गलत हो भन्नेमा कुनै शङ्का नै छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले मात्रै होइन, मानवीय संवेदना र मेडिकल इथिक्सका दृष्टिले पनि यो गलत भइरहेको छ। अब यस विषयमा मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले पनि चासो देखाउनु सकारात्मक कुरा हो। प्रसङ्ग बाँकी नै छ। दर्शकवृन्द, अबोध बालबालिकालाई प्रयोगशाला बनाउने मेडिकल कलेज जसको नाम हो एमबी केडिया मेडिकल कलेज। वीरगञ्जमा रहेको उक्त मेडिकल कलेजले दन्त चिकित्सक उत्पादन गर्छ, जुन कलेज विभिन्न कारण पटक पटक विवादमा आइरहन्छ। विद्यार्थीसँग अग्रिम रूपमा शुल्क असुल्ने तर आवश्यक सेवा सुविधा नदिने मात्रै होइन, कर्मचारीले तलब नपाएको भन्दै केही समय अघि आन्दोलन समेत गरेका थिए। अब त्यहाँ गम्भीर प्रकृतिको अवैधानिक हरकत भएको पुष्टि भइसकेको छ। त्यसैले यस्तो कार्य गर्ने संस्था अहिले पनि किन सञ्चालनमा छ? त्यसले कारवाहीका लागि सम्बन्धित निकायले कुनै पनि शर्तमा सम्झौता गर्नु हुन्न।
वीरगञ्ज महानगरपालिका 1 छपकैया भन्सार नजिकै रहेको एमबी केडिया डेन्टल कलेज, जुन कलेज वीरगञ्जका चर्चित व्यापारी राजेश केडियाको हो। प्रत्येक विद्यार्थीसँग 22 देखि 32 लाखका दरले शुल्क उठाएर भविष्यका डाक्टरहरूसँग खेलवाड गर्दै आएको छ यो कलेज। यहाँ विद्यार्थीको भर्ना त हुन्छ, तर कलेजमा पठन पाठन हुँदैन। जहिलेसुकै कलेजले विभिन्न कारण देखाउँदै विद्यार्थीको पढाइमा नै समस्या देखाउँदै आएको छ। यति मात्रै कहाँ हो र, पछिल्ला समय उक्त कलेजले अनाथ तथा गरिब बालबालिकाको शरीरलाई नै प्रयोगशाला बनाइरहेको तथ्य बाहिर आएको छ। त्यही बारे बुझ्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुग्यौँ। मन्त्रालयका प्रवक्तालाई हामीले केडिया डेन्टल कलेजले गरिरहेको यो बदमासीबारे प्रश्न गर्यौँ। त्यसपछि प्रवक्ताले भने 16 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकामाथि यस्तो प्रयोगात्मक अभ्यास गर्न मिल्दैन।
यो खबरलाई मन्त्रालयले पनि गम्भीरतापूर्वक लिएको छ।
धन्यवाद, तपाईँले राम्रो कुरा निकाल्नुभयो। हाम्रो कानुन मात्रै होइन कि संसारको कुनै पनि कानुनमा मान्छेमाथि कुनै पनि प्र्याक्टिकल गर्न पाइँदैन है। सडकको बालक होस् कि घरको बालक होस्, कसैको कुनै पनि बालकमा, कुनै पनि मान्छेमा कुनै पनि प्रयोग गर्न पाइँदैन है। उहाँले प्रयोग गर्ने अरू डमी स्ट्रक्चरहरू हुन्छ है। त्यसकारण यदि त्यस्तो कुनै भएको छ, त्यस्तो प्र्याक्टिकल गरेको छ भने त्यो गम्भीर अपराध हो र यसलाई चाहिँ नि त्यो स्वास्थ्य मन्त्रालयको लागि त्यो चाहिँ नि ठुलो अपराधको रूपमा स्वास्थ्य मन्त्रालयले लिन्छ।
उनी भन्दै थिए, मेडिकल पढाइ त्यही भएर अरूभन्दा धेरै फरक हुन्छ, किनभने यसमा सानो गल्तीले कहिलेकाहीँ बिरामीको ज्यान पनि जान सक्छ। त्यसकारणले यसमा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। हो, विद्यार्थीहरूले मानव शरीरमा प्रयोगात्मक अभ्यास गर्छन्, तर त्यसको पनि विधि हुन्छ। अभिभावककै स्वीकृतिमा समेत कुनै पनि बालबालिकामाथि यस्तो गर्न पाइन्न।
प्र्याक्टिकल मान्छेमाथि गर्न पाइँदैन। अब सिक्ने क्रममा के हुन्छ भने मेडिकल कलेजहरूमा सिनियरको साथमा एसिस्ट गर्दै उनीहरूले सिक्छन्, डमीमा गर्छन्। त्यो हरेक त्यो दाँतको मात्रै होइन, हरेक केसमा त्यो सिनियरको सुपरभिजनमा बसेर होइन, सिनियरले काम गरेको हुन्छ, उसले गरेको हेर्छ। सर्टेन कुरा जस्तो अपरेसन होइन, सुरुका दिनमा डाक्टरले हेर्छ, त्यसपछि उसले स्युचर सुरु गर्छ होइन, स्युचर सुरु गर्छ। उसले चाहिँ डमीमा सबै गरिसकेपछि ह्युमनमा आइसकेपछि पनि केही प्र्याक्टिकलहरू हुन्छ भन्नाले त्यो सिक्नु त पऱ्यो होइन। त्यो भनेको उसले स्युचरबाट सुरु गर्छ, त्यसपछि अनि आएर उसले एसिस्टबाट सुरु गर्छ। मैले अपरेसन गर्छु, मेरो विद्यार्थीले मेरो एसिस्ट गर्छ, अनि एसिस्ट गर्दा गर्दा उसले काममा लगाइन्छ, अनि ऊ निपुण भइसकेपछि अनि बल्ल उसले काम गर्छ। त्यो प्रक्रिया हो हरेकमा होइन, त्यो त गर्नै पऱ्यो, त्यो अर्को कुनै उपाय छैन होइन। तर चाहिँ नि सिधै प्र्याक्टिकलकै लागि विद्यार्थीहरू बाटोबाट अथवा एउटा चाहिँ नि अनाथ बालबालिकाहरू ल्याएर त्यस्तो गर्न पाइँदैन।
उनले यो पनि भने कि यस विषयमा मन्त्रालय छिट्टै एक्सनमा जान्छ। यसको बारेमा छानबिन गरी कलेज बन्द गर्न सक्ने अवस्थामा पनि पुग्न सक्छ मन्त्रालय।
त्यो अनुगमन हुन्छ। यदि त्यस्तो हो भने त्यो सम्बन्धित अब हाम्रो चाहिँ नि त्यसले कारवाही गर्ने हाम्रो काउन्सिलहरू छ, हामी काउन्सिलहरूलाई लेख्छौँ। त्यो मेडिकल कलेजको सम्बन्धन बन्द गरिदिने अथवा त्यो चाहिँ नि सम्बन्धित चिकित्सक जसले गरेको हो होइन, उहाँहरूको लाइसेन्सहरू पनि चाहिँ नि विथहेल्ड गरिदिने, त्यसलाई पनि रोक्का गरिदिने, त्यो कामहरूसम्म हुनसक्छ। किनभने कसैलाई पनि प्र्याक्टिकल गर्नु पाइँदैन। म सिक्नुको लागि सडकको बालक ल्याएर सिक्छु भन्नु पाइन्छ?
हो, एमबी केडिया डेन्टल कलेजले गरिरहेको गम्भीर अपराधका बारेमा पछिल्लो समय नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जसरी चासो व्यक्त गरेको छ, त्यो व्यवहारमा पनि कार्यान्वयन हुन सकोस् र भोलि देशकै कर्णधार भनिएका बालबालिकाको शरीरमाथि खेलवाड गर्न विद्यार्थीलाई बाध्य बनाउने कलेजमाथि पनि कारबाही होस्।
एमबी केडिया मेडिकल कलेजमा जे भइरहेको छ त्यो सामान्य कमजोरी मात्र होइन, बालबालिकाको स्वास्थ्यमाथि गरिएको गम्भीर खेलवाड र स्वास्थ्य सेवा तथा चिकित्सा अध्ययनमाथि भएको भद्दा मजाक पनि हो। त्यसैले यसतर्फ सम्बन्धित सबै निकायले देखाएको चासो सार्थक बन्नु आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।